कहाँदेखि हो? त्यतै हो। हामी चाहिँ अहिले एकदम लामो पुलमा है, बाङ्गेचौर अदुवाबारी झोलुङ्गे पुललाई। अनि यसको क्षमता 185 मोटम र स्पान 567 मिटर है। एकदम लामो पुलमा छौँ अहिले हामी। एकदम छ। हामी चाहिँ अहिले एकदम अल्को है, मालढुङ्गादेखि अलि माथि पर्छ है, यता बागलुङ साइडतिर अल्को पुलमा आइरहेको छ। तल बाटोदेखि चाहिँ दामी देखिन्छ यो, एकदम लामो रहेछ है।
होइन।
हिँड्नलाई नै 4-5 मिनट लाग्ने जस्तो अवस्था भएको है, एकदम लङ लामो, 5 मिनट त लाग्ला नि सर, 4-5 मिनट। बन्जी हान्ने त कता उता कुसमा है, कुसुम साइडमा नि। यो पुल पनि डेन्जर बबाल बनाएको हेर, हेरेर चाहिँ एकदम लङ के।
हात्ती आइयो सर।
हात्ती आइयो होला, हात्ती आइयो। यो म्याग्दी काली खोला यो चाहिँ, यहाँ चाहिँ रोड है। ल सर है, हामी चाहिँ एकदम लामो पुलमा है, लामो अल्को हिँडेरै
एउटा किनी।
हिँड्नै गाह्रो होला सर।
त्यहाँ माथि चाहिँ कहाँ जाने रहेछ?
त्यो पाङ पाङ
पाङ पाङ जाने है। यहाँदेखि उता चाहिँ पाङ जाँदो रहेछ।
तल तल।
ल ल हस् है, यहाँबाट खसाल्नु पर्छ क्या अब। गोप्रो हेऱ्यो क्या, पुल चाहिँ हलेको रहेछ। त्यो कुस्माहरूको भन्दा अर्को हो सर यो, कुस्माको भन्दा
होइन यार, त्यो अर्को जस्तो लाग्छ त हो नि।
अर्कै छ नि है, धेरै अर्को लाग्यो यार। यो चाहिँ माथि बेनी जाने बाटो है, यस साइडको चाहिँ बागलुङको, त्यो माइती काली खोला भइहाल्यो होइन। पुल चाहिँ एकदम बबाल अर्को है, हिँड्दा हिँड्दै थाकेला जस्तो भइसक्यो त यार।
मान्छे त
मान्छे त एकदम सानो देखिन्छ मान्छे, एकदम धेरै हाइट रहेछ यार।
हावाले खसेको मान्छेलाई कता।
पुरा लाइटहरू पनि राखेको रहेछ है, पुरा बनाएको रहेछ, लाइटको व्यवस्था पनि रहेछ है। ठाउँमा चाहिँ यो चाहिँ रातको लागि।
लिएर।
आमा, यहाँ पारिदेखि देखाएको यार। 5 मिनट होइन, 7 मिनट 8 मिनट लाग्दो रहेछ यार पुल टर्न लाग्छ।
हो।
यो चाहिँ इन्ट्रेस्टिङ है, बबाल टुरिज्म एरिया भविष्यको, वर्तमानको पनि भविष्यको पनि।